सबैजनालाई आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज केही वाचलिस्टहरू लिएर आएको छु, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ। र आज बजारमा हामी हेर्छौँ भने 34.61 अङ्कको चाहिँ वृद्धि भएको छ, 1.25%ले बढेर चाहिँ 2794.78मा गएर चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै बजारले के गरिरहेको छ, यसरी एउटा हायर आयो, हायर लो, हायर आयो, हायर लो गर्दै चाहिँ एउटा राम्रो र्याली चाहिँ आएको छ बजार र 34.61 अङ्कले चाहिँ बजार बढेको छ भनेपछि सबैजनालाई चाहिँ हिजोको बधाई र आजको पनि बधाई दिन चाहन्छु। र बजारमा हामी आजको सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 1.59%को वृद्धि छ, डेभलपमेन्ट ब्याङ्क 3.86%को एकदमै डेभलपमेन्ट ब्याङ्कमा एकदम राम्रो चाम आएको छ। फाइनेन्स सेलाइ नै रहेको छ एक दुई दिन होइन, होटेल एन्ड टुरिज्म पनि सेलाइरहेको छ, हाइड्रो पावर पनि लगभग लगभग खासै त्यस्तो बढिरहेको छैन होइन, 1.28%ले वृद्धि भएको छ। इन्भेस्टमेन्ट पनि बढिरहेको छैन, साइडवेजमै बसिरहेको छ। लाइफ इन्सुरेन्स पनि आज खासै बढेको त छैन, त्यो आज हरियोमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङमा बिस्तारै मुभ आउन खोजिरहेको छ। माइक्रो फाइनेन्समा एकदमै राम्रो र्याली आइरहेको छ, 1.85%को वृद्धि भएको छ। त्यसै गरी म्युचुअल फन्ड भयो, नन लाइफ इन्सुरेन्स, त्यसै गरी अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स चाहिँ आज रातो रहेछ भनेपछि सबै इन्डेक्स चाहिँ आज हरियोमा क्लोजिङ भएको छ भनेपछि यो नै हाम्रो बुलको चाहिँ सङ्केत हो। सबै इन्डेक्स हरियो हुनु नै हाम्रो लागि एकदमै पोजिटिभ हो है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने टिएसएचएल, त्यसै गरी अर्को हेर्छौँ भने अप्पर हेवा, त्यसै गरी सिआरबिएल, एफओडब्ल्युडी फरवार्ड, बिपिसिएल, त्यसै गरी एमडिबी, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एमकेएचएल, एनएबिबिसी, युएसएलबी, त्यसै गरी अभियान, एसएपिडिबिएल, वरुण, त्यसै गरी आरएजिसिएल, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ बिपिसिएल, राधी, एसएचपिसी, एलबिबिएल, साहस, एनआरएन, सानिमा, एनआइसी एसिया, एनजिपिएल, इबिएल, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एचआइडिसिएल प्रमोटर, सानिमा, जिबिआइएमई, एलबिबिएल, राधी, एनजिपिएल, यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ बिपिसिएल, साहस, राधी, एनआइसी एसिया, एसएचपिसी, एनजिपिएल, सानिमा, जिबिआइएमई, केबिएल, प्रभु, यिनीहरू चाहिँ आज एकदमै टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 14 अर्बको कारोबार भएको छ। बजारमा एकदमै राम्रो टर्नओभर भएको छ। बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो, किनकि बजार 34 अङ्कले बढ्दाखेरि हिजोको भोल्युमलाई जितेर चाहिँ आज 14 अर्बको भोल्युम आउनु भनेको यो नै हाम्रो बुलको चाहिँ सङ्केत हो। अब यो बेला चाहिँ हामीले डराउनु भएन, जति सकिन्छ चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। र आज 193वटा कम्पनी बढेको रहेछ भने 55वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ र चार्टमा जानुभन्दा सुरुमा अगाडि मैले तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरू एकदमै धेरै घटिरहेको छ भने मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र यसमा तपाईँहरूले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र तपाईँहरूको पोर्टफोलियो म्यानेज हुनेछ, कस्तो स्टकहरूमा चाहिँ कस्तो स्टकहरू होल्ड गर्ने, कस्तो स्टकहरूबाट चाहिँ अर्कोमा सिफ्ट गर्ने अथवा कस्तो स्टकहरू चाहिँ हामीले राइट टाइममा इन्ट्री गर्ने, कस्तो स्टकहरूलाई चाहिँ राइट टाइममा एक्जिट गर्ने र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने त्यसलाई चाहिँ हामीले कसरी चाहिँ मेन्टेन गर्ने, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र त्यसको लागि तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो एभ्री सन्डे चाहिँ टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ होइन, सन्डेबाट पनि नयाँ क्लासहरू सुरु हुँदैछ, क्लासको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ आजको क्यान्डल एकदमै एउटा स्ट्रङ बुलिस क्यान्डल छ होइन। मैले तपाईँलाई के भनिरहेको छु, जबसम्म 2700देखि 2730 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन र जबसम्म यो ट्रेन्ड लाइन अहिलेसम्म एकदमै स्ट्रङ ट्रेन्ड लाइनको काम गरिरहेको छ। यो ट्रेन्ड लाइनले जुन हाम्रो एउटा हरियो ट्रेन्ड लाइन छ, यहाँबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर यसरी माथि जान खोजिरहेको छ भनेपछि जबसम्म यो हरियो ट्रेन्ड लाइन बजारले ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु भएन भनेपछि बजारमा एकदमै एउटा स्ट्रङ र्याली सुरु भइसकेको छ र आज पनि एउटा स्ट्रङ बुलिस क्यान्डल बनाएको छ भनेपछि र आजको क्यान्डलको लो भनेको लगभग लगभग कतिको लेभलमा छ हाम्रो यो क्यान्डलको लो भनेको 2760को लेभल। अब चाहिँ हामीले जबसम्म बजार 2760 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो ट्रेन्ड लाइन भनेको पनि लगभग लगभग यही लाइन भयो, यसरी माथि गयो, तल आयो, यसरी यहाँ यसरी माथि जान सक्छ होइन। 2760 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी अब आत्तिनु भएन, सक्दो हामीले बाई गर्नु पऱ्यो। र बाई गर्दाखेरि चाहिँ एकदमै अब नबढेको स्टकहरू जुन एकदमै सपोर्ट जोनमा आएर चाहिँ एकदमै साइडवेज बसिरहेको छ हो त्यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्नु पऱ्यो, किनकि माथि बढेको स्टकहरूभन्दा हामीले तल एकदमै एकुमुलेसन भइरहेको अथवा तल साइडवेजमा बसिरहेको त्यस्तो स्टकहरू चाहिँ यो बेलामा हामीले हेऱ्यौँ भने सस्तो स्टकहरू जुन चाहिँ साइडमा एकदमै खेलिरहेको 10-15 दिनसम्म खेलिरहेको त्यस्तो स्टकहरू खोज्यौँ भने चाहिँ हामीले बाई गऱ्यौँ भने चाहिँ हामीलाई रिस्क कम र रिवार्ड चाहिँ धेरै मिल्न सक्ने सम्भावना धेरै हुन्छ। र अब हाम्रो सेकेन्ड टार्गेट भनेको यो 2930को लेभलमा छ, यहाँसम्म चाहिँ बजार जाने सम्भावना एकदम धेरै छ होइन।
किनकि यो जुन हाम्रो पहिलाको एकदम एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, मैले तपाईँहरूलाई सधैँ नै युट्युब भिडियोमा के भन्थेँ भने यो रेजिस्टेन्स लेभल जबसम्म बजारले ब्रेकआउट गर्दैन तबसम्म यसरी एउटा स्ट्रङ मुभ आउँदैन भनेर मैले तपाईँलाई भनेको थिएँ। र अहिले यो रेजिस्टेन्स लेभललाई जसरी ब्रेक गर्यो त्यसपछि एउटा स्ट्रङ र्याली चाहिँ आएको हामी देख्न सकिरहेको छौँ। भनेपछि बजार एकदम स्ट्रङ छ, आत्तिनु पर्ने केही पनि छैन, बेच्नु पर्ने जरुरी पनि छैन होइन। अब के गर्नु पर्छ, हामीले जस्ट नबढेको स्टकहरू एकदमै सपोर्ट जोनमा आएको स्टकहरूलाई चाहिँ हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हामीले हेर्नु पऱ्यो। र हाम्रो अबको टार्गेट भनेको यो 2930 को लेभल छ, बजार एकदमै स्ट्रङ छ, त्यस्तो आत्तिनु पर्ने पेनिक हुनु पनि केही पनि छैन। र हामी यसलाई एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हामी हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्डलाई छुँदै छुँदै माथि गएको छ। भनेपछि अप्पर ब्यान्डलाई छुँदै छुँदै माथि गयो भने चाहिँ बजार एकदम स्ट्रङ हुन्छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीको एकदमै हिस्टोग्राम बार एकदमै स्ट्रङ छ, जिरो लाइनभन्दा माथि नै छ। जबसम्म जिरो लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी एउटा बुल रनमा चाहिँ छौँ भनेर हामीले बुझ्नु पऱ्यो। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआईमा के देखिन्छ, आरएसआई 70को लेभलमा छ होइन, 60भन्दा माथि र 70भन्दा माथि गयो भने चाहिँ अझै बजार एकदम स्ट्रङ देखिन्छ होइन। यो भनेको चाहिँ अब हामीले खातामा भएको स्टकहरूलाई चाहिँ एकदमै स्ट्रङ होल्ड गर्ने जोन हो यो जोन। योभन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु भएन। भनेपछि आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ, बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डबाट हेर्छौँ भने सुपर ट्रेन्ड पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा गइरहेको छ होइन। यसलाई हामीले 2 र 10 र 1 अथवा 2 10 र 2 लगाएर हेर्छौँ भने 10 र 2बाट पनि एकदमै स्ट्रङ छ। भनेपछि सुपर टेनबाट पनि हामी एकदमै स्ट्रङ छौँ। त्यसै गरी हामी नेप्सेकै क्यान्डललाई एक्चुली हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्दाखेरि के देखिन्छ, हाइकेनाची लगाएर हेर्छौँ भने भोल्युम एकदम स्ट्रङ माथि गइरहेको छ होइन, एकदमै एउटा स्ट्रङ अप ट्रेन्डमा गइरहेको छ। भनेपछि हाइकेनाचीले जबसम्म रेड क्यान्डल बनाउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। त्यसपछि हामी अब के हेर्नु पऱ्यो भने हामीले सबै इन्डिकेटर हामीले हेरिरहेको छौँ, हामीले पिभोट छुटेको छौँ। पिभोट हेरौँ एकचोटि हामी। पिभोटबाट हेर्दा के देखिन्छ, पिभोटबाट हेर्दाखेरि पिभोटबाट चाहिँ हामी एकदमै पोजिटिभ छ। यो रेजिस्टेन्स 2लाई चाहिँ आज ब्रेकआउट गरेको छ है। यो रेजिस्टेन्स 2 भनेको 2789को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएको छ र हाम्रो अबको टार्गेट भनेको 2853को लेभल छ। यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। र भोल्युम बजारमा एकदमै राम्रो आएको छ है, 14 अर्बको भोल्युम होइन। यो हाम्रो लागि एकदमै पोजिटिभ हो। हिजो कति अर्बको आएको थियो, लगभग 9 अर्ब 9.5 अर्बको आसपासमा थियो भने आज चाहिँ 10 11 12 13 14 हिजोको भन्दा 5 अर्ब भोल्युम चाहिँ बढी आएको छ। भनेपछि मार्केटमा पैसा छिरिरहेको छ होइन, मार्केटमा एकदमै स्ट्रङ बाई भइरहेको छ, पैसा छिरिरहेको छ। त्यही भएर चाहिँ आत्तिनु पर्ने केही पनि देखिँदैन है त। त्यसै गरी आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको छ एकचोटि हामी चेक गरौँ। जस्तै 58को आज एकदमै 58को आज एकदमै बराबर रहेछ है, बाई सेल बराबर रहेछ, जे होस् यसको बाई नै धेरै रहेछ होइन। त्यसै गरी 44को सेल रहेछ, त्यसै गरी 42को पनि सेल रहेछ, 34को बाई छ, त्यसै गरी 49को बाई छ, 17को सेल छ, 45को एकदमै राम्रो बाई छ, 33को पनि एकदमै राम्रो बाई छ, 65को पनि एकदमै राम्रो बाई छ र 48को पनि एकदमै राम्रो बाई छ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ एकदमै स्ट्रङ बाई छ भने जम्मा तिनवटा ब्रोकरको मात्र सेलिङ रहेछ। र एकचोटि आज हामी चाहिँ फ्लोर सिट पनि हेरौँ है। जस्तै आजको हामी ब्रोकर एनालाइज गर्दाखेरि सबभन्दा धेरै 33 नम्बरको ब्रोकरले बाई गरेर रहेछ। एकचोटि हामी ब्रोकर वाइजमा गएर 33 नम्बरको हेरौँ है त, के कस्तो स्टकहरू चाहिँ यसले बाई गरेर रहेछ होइन, कुन कुनमा छिरेको रहेछ एकचोटि हामी चेक गरौँ। यहाँ बाई र सेलमा हामी हेरौँ। केएसबिबिएल, एसकेबिबिएल 99 1 लाख किता, केएसबिबिएल 50,000, एमडिबी 43,000, इबिएल, सानिमा, एमकेएचएल, जिबिआइएमई 85,000, केबिएल 94,000, यिनीहरूमा चाहिँ एकदमै राम्रो बाई गरेको रहेछ भने एकचोटि सेलमा पनि हामी हेरौँ। एमएसएचएलमा रहेछ, त्यसै गरी अरूमा खासै सेल छैन है। भनेपछि एसएडिबिएलमा अलिअलि सेल रहेछ, एनआइसिएसएमा अलिअलि सेल रहेछ। भनेपछि 33 नम्बरको ब्रोकरले चाहिँ आज एकदमै राम्रो बाई गरेको रहेछ भनेर हामी बुझ्न सक्छौँ। यसको बाई हामी हेर्छौँ भने एकदम राम्रो एसकेबिबिएल साना किसान होइन, केएसबिबिएल कामना सेवा 1 लाख यो 50,000, एमडिबी 43,000, इबिएल एभरेस्ट ब्याङ्क 39,000, सानिमा ब्याङ्क, त्यसै गरी जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क 85,000 भनेपछि यसले एकदम राम्रो बाई गरेको रहेछ। ग्लोबल आइएमई 258मा किनेको रहेछ होइन। त्यसै गरी कुमारी ब्याङ्क 1 लाख किनेको रहेछ 220मा भनेपछि ब्याङ्क एकदमै स्ट्रङ देखिरहेको छ। एनएमबी ब्याङ्क 59,000 किनेको रहेछ भनेपछि ब्याङ्क एकदमै राम्रो देखिरहेको छ। 33 नम्बरको ब्रोकरले आज एकदमै राम्रो चाहिँ बाई गरेको हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी अर्को ब्रोकरको हेरौँ एकचोटि। अर्को ब्रोकरको हेर्दाखेरि जस्तै हामी हेर्छौँ भने 45 नम्बरको ब्रोकरको हेरौँ है त। 45 नम्बरको ब्रोकरले चाहिँ आज के के गरेको रहेछ एकचोटि हामी चेक गरौँ।
एसएसपिसी किनेको रहेछ, एकदम राम्रो किनेको रहेछ। एनआइसी एसिया, एमएल बिएल, राधे, एलबिबिएल, साहस, प्रभु यिनीहरू चाहिँ किनेको रहेछ आज। एनआइएमबी यिनीहरू चाहिँ टप बाई रहेछ भने टप सेलमा चाहिँ सोना सेल गरेको रहेछ, सिजेडबिएल सिटिजन ब्याङ्क सेल गरेको रहेछ। भनेपछि खासै सेल चाहिँ रहेनछ, बाई चाहिँ यसले एकदमै राम्रो नै बाई गरिरहेको रहेछ। भनेपछि हामी ओभरअलमा हेर्दाखेरि चाहिँ आज एकदमै राम्रो बाई भएको रहेछ। 7वटा ब्रोकरको बाई छ भने जम्मा 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि आज पनि बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। र अब हामी जाउँ हाम्रो Facebook page smart trader big bull, जो जसले फलो गर्नु भएको छैन सबैजनाले फलो गर्नु होला। र यसलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानलमा चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull खुल्नेछ। र यो भिडियो हेर्नुभयो भने यहाँनिर मैले तपाईँलाई 1 मिनट 2 मिनटको मर्निङमा बिहान 8 बजीदेखि 9 बजीभित्रमा मैले तपाईँलाई आजको स्ट्राटेजी भनेर हालिदिएको हुन्छ। यो भिडियोले पक्कै पनि तपाईँलाई बाई सेल गर्नको लागि एकदमै सहिलो हुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो बिग बुललाई चाहिँ सबैजनाले फलो गर्नु होला है त। अब हामी जाउँ वाचलिस्टतर्फ। वाचलिस्ट रहेको छ एकदमै नबढेको स्टक, एकदमै रिस्क कम होइन, एचआइडिसिएल जुन चाहिँ एकदमै रिस्क कम छ, एकदमै रिस्क कम रिवार्ड धेरै होइन। हाम्रो स्टप लस एकदमै नजिक छ होइन। यो जोन भनेको हाम्रो स्टप लस छ र हाम्रो टार्गेट भनेको कहाँ छ त? हाम्रो टार्गेट भनेको कम्तीमा पनि तपाईँले 20%को चाहिँ टार्गेट लिन सक्नुहुन्छ। भनेपछि यसको फर्स्ट टार्गेट भनेको 320, सेकेन्ड टार्गेट भनेको 340। अहिले यो 290 92को रेन्जमा छ होइन। 290 95सम्म बाई गर्दा पनि केही फरक पर्दैन। 320 हाम्रो फर्स्ट टार्गेट छ भने 340 चाहिँ हाम्रो सेकेन्ड टार्गेट छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्व विवेक अध्ययन लगाएर चाहिँ सेयर कारोबार गर्नुहोला। र यसलाई चाहिँ एउटा जस्ट एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ, जस्ट एउटा वाचलिस्टको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। टेक्निकली एकदमै राम्रो जोनमा छ, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ होइन, एकदमै स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ फर्किन खोजिरहेको छ, भोल्युमहरू बिस्तारै बढिरहेको छ। भनेपछि एचआइडिसिएललाई चाहिँ तपाईँले के गर्नु एउटा वाचलिस्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। जस्तै हामी हेर्छौँ भने एकदमै राम्रो बिहान र बेलुका दुईवटा भिडियो ल्याउनुहोस्, ब्रोकर होल्डिङ सहित एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। ठिक छ कृष्ण सर है, हिजो चाहिँ म एकदमै बिजी भएर हिजो मैले लिएर आउनु पाइनँ, आजबाट चाहिँ भिडियो एकदमै आउँछ। तपाईँले अहिले जुन यो भिडियोमा कमेन्ट गर्नुभएको छ होइन, त्यसको रिप्लाई चाहिँ म भोलि बिहान सक्दो चाँडै चाहिँ म तपाईँलाई लिएर आउनेछु। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. PHCL and BHL analysis भन्नुभएको छ। पिएचसिएल एन्ड बिएचएल हेरौँ एकचोटि हामी सबैजनाको एक एकवटा कमेन्ट गरौँ है, अनि धेरै टाइम फेरि अलि लस हुन्छ। पिएचसिएल हामी हेर्छौँ भने पिएचसिएल पनि एकदमै साइडमा बसिरहेको छ, यही रेन्जमा बसिरहेको छ होइन। अब यसको पनि लगभग लगभग पाला आउँछ है, यो छ भने तपाईँले एउटा स्ट्रङ के लेभलमा पार्सियल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यसको पनि अब पाला आउनेछ, बिस्तारै यो पनि राम्रै मुभ आउँछ है। सर आइएचएल एन्ड एकेजेसिएल भन्नुभएको छ, आइएचएल एन्ड एकेजेसिएल हेरौँ, सिल आइएचएल एकेजेसिएल है। आइएचएल हेर्छौँ भने आइएचएल एउटै रेन्जमा खेलिरहेको छ होइन। पक्कै पनि भोलि यो मात्र ब्रेक गर्यो भने यसमा राम्रो र्याली आउँछ है। 570 75 ब्रेक गर्यो भने एकदमै राम्रो मुभ आउनेछ आइएचएल, यसको राम्रै टार्गेट छ। सिल एकदमै स्ट्रङ छ, सिलमा आत्तिनै पर्दैन होइन, सिल एकदमै स्ट्रङ देखिरहेको छ। यसले higher high higher low higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ। भनेपछि सिलको तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको 330को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। सिल पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमै छ होइन। सिलमा जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ सिलमा हामी आत्तिनु भएन। भनेपछि सिल पनि एकदमै राम्रो जोनमा छ, त्यस्तो पेनिक हुनु पनि केही पनि छैन है त। विजयजी 3 वर्षको ब्रोकर होल्डिङ सहित भिडियो ल्याउनु होला, सिन्धुको अन्तिम 3 वर्षको होल्डिङ भनिदिनु भन्नुभएको छ। ठिक छ सर, म सक्दो लिएर आउनेछु है। एकेजेसिएल भन्नुभएको रहेछ हाम्रो सुदीप सरले। एकेजेसिएल त तपाईँले एकदमै एकुमुलेसन गर्न सक्नुहुन्छ, एउटै रेन्जमा खेलिरहेको छ है। विजय सर बिपिसिएल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिपिसिएल हेरौँ एकचोटि हामी। बिपिसिएल हामी हेर्छौँ भने यस्तो स्टक एकदमै उडिरहेको छ होइन। यस्तो स्टकहरूमा चाहिँ हामीले कम्तीमा पनि 50% चाहिँ प्रफिट बुक गर्नुपर्छ होइन। तपाईँले 50% चाहिँ प्रफिट बुक गर्नु, त्यसपछि तल करेक्सन आयो भने आउनु थाल्यो भने चाहिँ 50% फेरि बेच्नु होला है। एसकेबिबिएल एकदमै राम्रो छ है। एसकेबिबिएल गुरु कस्तो होला एसकेबिबिएल भन्नुभएको छ। एसकेबिबिएल एकदमै राम्रो छ अहिलेको लेभलमा। सिन्धु एसएपिडिबिएल बाइजोन भन्नुभएको छ। अब यस्तो स्टकहरूमा चाहिँ अलि म चाहिँ लाग्दिनँ है। जियुएफएल शिवमको सेल टार्गेट भन्नुभएको छ। जियुएफएल शिवम हेरौँ एकचोटि हामी। जियुएफएलको टार्गेट भनेको अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभलहरू छ, यो लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। 600 लगभग लगभग 20को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल लगभग लगभग तपाईँले 700को 680देखि 700को चाहिँ तपाईँले सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ। शिवम एकदमै स्ट्रङ होल्ड, शिवममा मुभ आउन खोजिरहेको छ। रिधि र एचपिपिएल कतिमा बाई गर्न सकिन्छ एकपटक हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। रिधि एचपिपिएल भन्नुभएको छ। अब बाइकलाई चाहिँ मैले वाच लिस्ट दिएको थिएँ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है।
जेबिएलबी अब कतिमा बाई लिँदा ठिक होला भन्नुभएको छ। जेबिएलबी भन्नुभएको छ, जेबिएलबीलाई हेरौँ एकचोटि हामी। जेबिएलबी हामी हेर्छौँ भने जेबिएलबी अब एकदमै एउटा स्ट्रङ मुभ आएको रहेछ अस्ति होइन। अब यही साइड रेन्जमा बस्न थाल्यो भने है 1450को रेन्जतिर आउनु थाल्यो भने लिनु होला, होइन भने यसलाई स्ट्रङ होल्ड गर्दा बेटर दिन्छ है। ऊर्जा बाई रेन्ज कति होला अनि टार्गेट भन्नुभएको छ। ऊर्जा हेरौँ एकचोटि हामी। ऊर्जाको बाई रेन्ज यही नै हो सर है, यही नै हो। ऊर्जाको बाई रेन्ज चाहिँ 245-50कै रेन्ज हो। तपाईँको टार्गेट भनेको कम्तीमा पनि फर्स्ट टार्गेट भनेको 283को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। ऊर्जामा बिस्तारै मुभ आउँछ है। मान्डु एडिबिएल युसेक भन्नुभएको ठिकै सर, अब युसेकमा लकिङ खुलेको छ होइन। मान्डु एडिबिएलमा पनि बिस्तारै मुभ आउँछ। अहिले सबै होल्ड गर्ने बेला हो होइन, होल्डै गर्नु होला, सबैको मुभ आउनेछ। सिबिबिएल एसकेबिबिएल एनालाइज गरियो, बाई गर्यो, के छ एनालाइज गरिदिनु भन्नुभएको। सिबिबिएल एसकेबिबिएल एकदम बेस्ट, तपाईँले सही टाइममा बाई गर्नुभयो, एकदम राम्रो छ, होल्ड गर्नु होला है। भोलि NMB MF NMB NMB BS CHL buy गर्न खोज्दैछु, भोलि बिहानको भिडियोमा सपोर्ट जोन भनिदिनु पऱ्यो सर भन्नुभएको छ। हिजो मैले जगदीश सर, हिजो मैले बिहान भिडियो लिएर आउने भनेको थिएँ होइन, आज बिहान भिडियो लिएर आउने भनेको थिएँ, एकदमै बिजी भएँ। आज चाहिँ म भिडियो लिएर आउनेछु है, सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछु। अहिलेको लागि माइक्रो फाइनेन्स एकदमै होल्ड गर्नु सर है, एकदमै राम्रो जोनमा छ त्यो सबै स्टकहरू। एसएसपिसी एकदमै स्ट्रङ होल्ड होइन, एसपिसी पनि एकदमै स्ट्रङ होल्ड। एनएफएसमा अब बिस्तारै मुभ आउन खोजिरहेको छ, एनएफएसलाई पनि होल्ड गर्नु होला। जिएफसिएल को भनिदिनुहोस् न, होल्डमा छु भन्नुभएको छ। जिएफ फाइनेन्स होल्डै गर्नु सर है, फाइनेन्समा बिस्तारै मुभ आइरहेको छ, फाइनेन्स होल्डै गर्नु होला। पिआरओएफएल र आरजिसिएलको हेरिदिनु पऱ्यो सर भन्नुभएको छ। पिआरओएफएल र आरजिसिएल होइन, पिआरओएफएल पनि फाइनेन्सै होल्डै गर्नु होला अहिलेको लागि है। फाइनेन्समा बिस्तारै मुभ आउन खोजिरहेको छ, फाइनेन्स होल्डै गर्नु होला। सिबिबिएल एकदमै फन्डामेन्टल राम्रो छ, सिबिबिएललाई पनि होल्ड गर्नु होला। जिएलएच बढेकै छैन, बुक भ्यालु 100 प्लस इपिएस पोजिटिभ छ तर प्राइस लोमा छ, हेरिदिनु भन्नुभएको छ। जिएलएच मैले पनि हेरिरहेको थिएँ है, जिएलएच एकदमै राम्रो जोनमा छ है। जिएचएलमा त्यस्तो आत्तिएर बेच्नुपर्ने जमाना छैन होइन, सरी आत्तिएर बेच्नुपर्ने त्यस्तो केही पनि छैन। आज अलिअलि बढेको छ बिस्तारै होइन। भनेपछि यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ जिएलएचमा आत्तिनै पर्दैन। यसमा एकदमै राम्रो नै र्याली आउँछ, फन्डामेन्टल एकदमै राम्रो छ। यो प्राइसमा चाहिँ जिएलएच अब बस्दैन है त, माथि नै जान्छ है। एसपिसी किन्नको लागि के भएको सर भन्नुभएको छ। एसपिसी ठिकै छ, भएको होल्डै गर्नु न है। केबिएल प्रभु ब्याङ्क पोइन्ट भन्नुभएको छ। अब ब्याङ्कमा चाहिँ, अब ब्याङ्कमा अहिले केबिएलको अहिलेको प्राइसमा पनि बाई गर्दा केही फरक पर्दैन है। एसआरएलआईको टार्गेट कति राख्नु होला भन्नुभएको छ। एसआरएलआई हेरौँ एकचोटि हामी। एसआरएलआईको अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 430को लेभलमा हुनेछ। 430लाई ब्रेक गऱ्यो भने त्यसपछि जाने भनेको यो लगभग लगभग 470देखि 80को लेभलसम्म चाहिँ जाने देखिन्छ। अहिलेको लागि तपाईँले होल्डै गर्नु होला है। जियुएफएल कतिसम्म जाला सर भन्नुभएको छ। जियुएफएल हेरौँ एकचोटि हामी। फर्स्ट टार्गेट 620 हुन्छ भने सेकेन्ड टार्गेट 680देखि 700, मैले अघि नै भनिहालेँ होइन। तामुर हेरिदिनु न सर भन्नुभएको छ। तामुर पनि लगभग लगभग बटममै छ सर है। तामुरको हामी हेर्छौँ भने तामुर पनि एकदमै बटममा छ। तामुर हामी हेर्छौँ भने तामुर पनि बाई जोनमै छ, एकदमै बटममा छ। यसमा पनि एकदमै रिस्क कम छ, रिवार्ड राम्रै छ। तपाईँले तामुरलाई पनि हेर्न सक्नुहुन्छ। सिन्धु बाई गरेको छु 886मा के होला भन्नुभएको छ। सिन्धु 868 भन्नुभएको छ। सिन्धु त्यो अब यतातिर चाहिँ म चाहिँ खासै गएको चाहिँ छैन होइन। 868 भन्नुभएको छ, ठिकै सर। अब अहिलेको लागि तपाईँले सिन्धुको फर्स्ट टार्गेट भनेको यही लेभल छ होइन, 970को लेभल छ। यो लेभल ब्रेकआउट गऱ्यो भने बल्ल यसमा राम्रो राम्रो र्याली चाहिँ आउनेछ। अहिलेको लागि होल्डै गर्नु होला है। आइसिएफसी कतिसम्म जाला सर? 640को 22 भन्नुभएको छ, 700सम्म जान्छ सर है, होल्डै गर्नु है, होल्डै गर्नु होला है। वाचलिस्ट दिनु पऱ्यो हजुर भन्नुभएको छ, वाचलिस्ट आइसक्यो सर, हेर्नु होला है, भिडियो पुरा हेर्नु होला। एमएलबिएस 2000 बाहेक छ के गर्दा होला भन्नुभएको छ, होल्डै गर्ने हुन्छ सर अहिले है, बेच्नु पर्ने जरुरी छैन। अब सर्कुलर आउँदैछ, सर्कुलरमा पक्कै पनि केही चेन्जेसहरू आयो भने त माइक्रो फाइनेन्स फेरि उडिहाल्छ नि। सिजिएसलाई एकदम स्ट्रङ होल्ड गर्नु होला। भगवतीको हेरिदिनुहोस् न, सधैँ नेगेटिभ सर्किट लाग्छ, स्टप लस लगाएर नि निस्किनु पर्ने हो भन्नुभएको छ। भगवती हेरौँ एकचोटि हामी। भगवती चाहिँ अब तपाईँको किन्ने ठाउँमा आइसक्यो है, किनकि लगातार यत्रो बढिरहेको थियो, एउटा रिटेस्ट गर्न आएको छ होइन। भगवती चाहिँ अब किन्ने बेला आएको छ है, अब चाहिँ किन्दा हुन्छ है। एसएलबिबिएल एसपिडिएलको फर्स्ट टार्गेट भन्नुभएको चाहिँ एसपिडिएलको फर्स्ट टार्गेट हेरौँ एकचोटि हामी। एसपिडिएलको तपाईँले फर्स्ट टार्गेट हेर्नुहुन्छ भने लगभग लगभग यो हाई छ 470को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ एसपिडिएल। एसएलबिबिएल 933मा उठाए, घाटा त हुनु होला नि भन्नुभएको छ, एसएलबिबिएल भन्नुभएको छ। घाटा त लाग्दैन सर अहिले है, फाइनेन्समा यस्तो राम्रो मुभ आइरहेको छ। यसलाई होल्डै गर्नु होला है, यसलाई होल्डै गर्नु होला, एकदमै राम्रो मुभमेन्ट देखिरहेको छ है। तपाईँले कम्तीमा पनि यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ जान सक्छ, तपाईँले कम्तीमा पनि यसलाई चाहिँ मिड टर्मको लागि होल्ड गर्नु होला, एकदमै राम्रो देखिरहेको छ। 220मा केबिएल किन्यो भन्नुभएको ठिक छ सर है। बिएचडिसीको के छ हेरिदिनु त भन्नुभएको छ, बिएचडिसी पनि राम्रै छ है। बिएचडिसी आज के भएको छ एकचोटि हामी हेरौँ। बिएचडिसीमा आज खासै मुभ त आएन, छियोस्। बिएचडिसी एकदम राम्रो छ होइन, बिस्तारै बटमबाट बढ्न खोजिरहेको छ होइन, यो ट्रेन लाइनलाई चाहिँ एकदमै मिठो सपोर्ट गरिरहेको छ भनेपछि यसमा पनि राम्रो र्याली चाहिँ आउने देखिन्छ। अहिलेको लागि होल्डले गर्दा बेटर देखिन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई चाहिँ हामी भोलि बिहान चाहिँ म तपाईँलाई सक्दो तपाईँहरूको भिडियोको रिप्लाई लिएर आउनेछु तपाईँहरूको कमेन्टको। र जाँदा जाँदै हामी बजारको एनालाइसिस गर्दाखेरि बजार एकदम स्ट्रङ छ। जबसम्म बजार अब 2660 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन र बजार एकदम स्ट्रङ चलिरहेको छ। सबै सेक्टरहरूमा बिस्तारै मुभ आइरहेको छ होइन। मेरो स्टक चलेन, मेरो स्टक चलेन भन्दा पनि सबै स्टकहरूमा तपाईँले सबै सेक्टरहरूको चाहिँ एक दुईवटा एक दुईवटा स्टकहरू लिनुभयो भने सबै सेक्टरमा चाहिँ अहिले मुभ आइरहेको छ होइन। बुलको सङ्केत भनेको यही हो, सबै सेक्टर वाइज मुभ आउनु भनेको त्यो नै बुलको सङ्केत हो। र आजको लागि भिडियो यति नै। फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर छ, यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो ग्रुपमा जोइन भइसकेपछि तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइज हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। पोर्टफोलियो म्यानेज गर्न पनि एकदम हेल्पफुल हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।